मैले यहाँहरूसँग एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। मैले कविताको शीर्षक छ म स्वार्थी। यो मैले के आधारमा लेखेँ भन्दा स्वार्थीहरू बरु आफ्नो स्वार्थ देखाउँछन्, हाउभाउले देखाउँछन्, कहिले कहिले आफ्नो स्वार्थ मुखले भन्छन् पनि, कहिले कहिले आफ्नो स्वार्थलाई व्यवहारले देखाउँछन् र स्वार्थी हो भन्ने कुरो चिनिन्छ। जब स्वार्थी भन्ने चिनिन्छ त्यसपछि हामी स्वाभाविक किसिमले सतर्क रहने गर्दछौँ। तर हुन त यो मेरो मात्रै अनुभव पनि हुनसक्छ, मेरै सङ्गतमा रहेका साथीहरू पनि कतिपय निस्वार्थी छु मसँग स्वार्थ छैन, म टोटल समाजसेवामा आएको हुँ, मलाई कमाउनु छैन, मलाई फाइदा लिनु छैन, म निस्वार्थी हुँ भनेर भन्ने गर्छन्। तर त्यो निस्वार्थीहरूभित्र लुकेको स्वार्थ देखेपछि अनि भित्र कता कतै मन पोल्दो रहेछ। स्वार्थी हो भनिदिन्छ भनेदेखि त स्वार्थीसँग सतर्क पनि रहन्छ, स्वार्थीको स्वार्थलाई हेरिन्छ पनि, स्वार्थीको व्यवहार बोलीबाट पनि बुझ्ने प्रयास गरिन्छ। जब कुनै साथीले म निस्वार्थी हुँ, मसँग स्वार्थ छैन भन्छ भनेदेखि र उसको व्यवहारमा स्वार्थ प्रष्ट देखिन्छ भनेदेखि, मैले एकचोटि एउटा पोइन्ट लेखेको थिएँ, तिम्रो मङमङती बसाउने सेन्टभित्र तिम्रो ह्वाङह्वाङती गनाउने इन्ट्रेस्ट हेर्दैछु भनेको थिएँ मैले। निरीह निमुखाका झोपडीभित्र आइन्स्टाइनका खोपडी खोज्दैछु भनेर एकचोटि लेखेको थिएँ मैले। त्यो इन्ट्रेस्ट जब थाहा पाइन्छ अनि त्यो इन्ट्रेस्ट थाहा पाउनेहरूलाई, ती इन्ट्रेस्ट भएका निस्वार्थी भन्नेहरूलाई समर्पित गरेर म आफू त स्वार्थी हुँ, मसँग आफ्नो स्वार्थ छ। स्वार्थको अर्थ स्वको अर्थ अनुभूति गर्नु हो। म स्व हुँ, म स्वको अर्थको अनुभूति गर्छु र म स्वार्थी हुँ। र त्यसैले यो कविताको शीर्षक म स्वार्थी भन्ने छ। म कविता वाचनको लागि अनुमति चाहन्छु। हो म स्वार्थी छु, हो म स्वार्थी छु, स्वको अर्थ खोज्दैछु। म स्वार्थी छु, स्वको अर्थ खोज्दैछु। तिमी निस्वार्थी छौ, तिमी निस्वार्थी छौ, अरुको अर्थ खोज्दैछौ। म स्वको अर्थ खोज्दैछु, तिमी अरुको अर्थ खोज्दैछौ। हो म स्वार्थी छु, तर सफा छु, कञ्चन छु। हो म स्वार्थी छु, तर सफा छु, कञ्चन छु। तिमी निस्वार्थी छौ, तर शङ्कास्पद छौ। तिमीलाई उनी पनि भन्न सकिन्छ, उनी निस्वार्थी छन् तर शङ्कास्पद छन्। म प्रष्ट मेरो स्वार्थ भन्छु, उनी स्वार्थमा मौन बस्छन्। म प्रष्ट मेरो स्वार्थ भन्छु, उनी स्वार्थमा मौन बस्छन्। त्यसैले म स्वार्थीहरूसँग डराउँछु, त्यसैले म स्वार्थीहरूसँग रमाउँछु, स्वार्थीहरूसँग रमाउँछु, निस्वार्थीहरूसँग डराउँछु। स्वार्थीहरू देख्दा विश्वास लाग्छ, किनकि स्वार्थ थाहा भएको हुन्छ। स्वार्थीहरू देख्दा विश्वास लाग्छ, निस्वार्थी देख्दा अत्यास लाग्छ। म नाम लेखाउन दान दिन्न, म नाम लेखाउन दान दिन्न, उनी शान देखाउन दान दिन्छन्। म नाम लेखाउन दान दिन्न, उनी शान देखाउन दान दिन्छन्। उनी मेरो स्वार्थदेखि रिसाउँछन्, उनी मेरो स्वार्थदेखि रिसाउँछन्, मलाई उनको पाखण्डताले हँसाउँछ। उनी मन्दिरमा सुन चढाउँछन्, उनी मन्दिरमा सुन चढाउँछन्, म स्वार्थी मात्र फुल चढाउँछु। उनी मन्दिरमा सुन चढाउँछन्, म स्वार्थी मात्र फुल चढाउँछु। मनभित्रमा ईश्वर सजाउँछु। उनी मन्दिरमा सुन चढाउँछन्, भित्तामा आफ्नो नाम लेखाउँछन्। उनी मन्दिरमा सुन चढाउँछन्, भित्तामा आफ्नो नाम लेखाउँछन्। म स्वार्थी मात्र फुल चढाउँछु, मनभित्तमा ईश्वर सजाउँछु। उनी स्कुल भवन बनाउँछन्, उनी स्कुल भवन बनाउँछन्, उनी स्कुल भवन बनाउँछन् अनि आफ्नै शालिग खोज्छन्। उनी स्कुल भवन बनाउँछन् अनि आफ्नै शालिग खोज्छन्। म त्यही स्कुलमा पढ्छु पढाउँछु, म त्यही स्कुलमा पढ्छु पढाउँछु अनि म भित्रको मालिक खोज्छु। उनी आफ्नो शालिग खोज्छन्, म मेरो भित्रको मालिक खोज्छु। अनि उनी नदीमा पुल बनाउँछन्, उनी नदीमा पुल बनाउँछन्, पुलमा आफ्नै नामको तुल झुडाउँछन्। उनी नदीमा पुल बनाउँछन्, समाजसेवा गरे।
उनी नदीमा पुल बनाउँछन् अनि पुलमा आफ्नै नामको तुल झुन्याउँछन्। म त्यही तुलमा भुल देख्छु, म त्यही तुलमा भुल देख्छु, उनी भित्रको दम्भको सुल देख्छु। उनी नदीमा पुल बनाउँछन्, पुलमा आफ्नै नामको तुल झुन्याउँछन्। म त्यही तुलमा भुल देख्छु, उनी भित्रको दम्भको सुल देख्छु। किनकि म स्वार्थी हुँ, उनी निस्वार्थी हुन्। किनकि म स्वार्थी हुँ, उनी निस्वार्थी हुन्। यहाँहरूले सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै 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 धन्यवाद। नमस्कार।